ओके ल हेर्नुहोस्, आज चाहिँ पुरै घरमा बारी रोपाई कार्यक्रम हुँदैछ। कि बारी रोपाई कि के अरे खन्ने कार्यक्रम। कसैले खनिरहेछन्, कसैले घाँस टिप्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, यता हाम्रो सिस्टरहरू, यता हाम्रो बुवा अनि म। अनि बुवाले त दह्रो मजाले घाँस उखाल्नु हुँदो रहेछ त, कहाँ सिक्नु भएको?
के सिक्नु घाँस काट्न पनि के सिक्नु पर्छ र?
बुवा? यो त अनि जानेन भने त हात काटी पठाउँछ त होइन? घाँस काट्ने हुर्केर आयो जोबन लुकेर कसलाई दियो जोबन भन्ने गीत सुन्नु भएको छ कि?
गीत त आउँदो रहेछ त, घाँसे गीत।
घाँसी गीत हो, हजुरले गाउनुभएको थियो पहिला?
काठे गीत भन्छ यसलाई।
काठे गीत।
यो काठ काठको मान्छेले गाउँथे।
हो।
यो काठमाडौँको काठ काठ के? काठ भन्ने थाहा छ?
कस्तो दौरा? काठ। काठ भनेको दौरा।
काठ।
कस्तो काठ?
काठ होइन कि काठ। काठ भनेको पहाड र मैदानको बिचमा त्यो मिल्ने ठाउँलाई काठ भन्छ। त्यो जस्तो त्यस्तोमा भएको बस्ती हुन्छ नि, त्यहाँको मान्छेलाई काठे भन्छन्।
काठ। काठे। काठे। टे कि ठे?
यो काठे हो, काठे। काठे मान्छेले यस्तो गीत गाउँछ कि।
ए अच्छा, भनेपछि त्यो गाउने मान्छे पनि काठे नै हो?
त्यतातिर बसेको मान्छेले यस्तै यस्तै गीतहरू गाउँछन् कि।
तिमीलाई लेकमा बस्नेलाई लेकाली, पहाडमा बस्नेलाई पहाडे भने जस्तो बेसी र
कस्तो रे? लेकमा बस्नेलाई लेकाली, पहाडमा बस्नेलाई पहाडी, मधेसमा बस्नेलाई मधेसी।
हो, लेकाली।
अनि मधेसीलाई मधेसी भन्दाखेरि त अनि रिसाउँछ नि।
नबुझेर रिसाउने।
हँ?
नबुझेर रिसाउने।
हो।
मधेसी भन्नाले मधेसी धोतीलाई मधेसी भन्छ भन्छ, खासमा मधेसीलाई पहाडमा बस्नेलाई पहाडे काठे भन्दैन, हिमालमा बस्ने हिमाली के अरे भोटे भन्दैन। त्यो नबुझेर रिसा।
तर मधेसी भन्दाखेरि त अलि गाली गरे जस्तो पनि लाग्छ नि त।
मधेसमा बसेपछि मधेसी भन्छ।
मधेसमा बसेपछि तिम्रो पहाडे होस् सबै होस् मधेसी मधेसी हो।
ल हेर्नुहोस्, अर्ग्यानिक गोलभेडा पनि फलिसकेछ। टमाटर सी लटरम्मै छ।
लटरम्म छ। जति खाए
जति खाए चाहिँ नभनौँ, त्यत्रो त नहोला, त्यत्रो त नहोला कि। हामी खेतालोलाई के भन्छ? हामीलाई काम गर्नेलाई खेतालो कि के भन्छ?
खेताला।
खेताला होइन?
खेतमा काम गर्नेलाई खेताला।
खेतमा काम गर्नेलाई खेतालो हो। त्यो खाजा पनि ल्याइदिन्छ होइन खेतालोलाई?
ल्याइदिन्छ।
मकै, रोटी, मही, जाँड होइन अन्त दिदी?
हो भाइ।
हो, के खानुहुने त जाँड?
विशाल झाडु खोल्नु बोलाउँदा।
विशाल कहाँ हो?
ओ विशाल।
ओके, see now, बारी खनिङ या।
कसलाई के भनेको?
कोदालोले तान्छ त मलाई। कोदालोले।
कोदालोले शान्तिलाई पनि तान्नु थालिसक्यो।
सी गड्यौला, यसले टोक्दैन है?
काँडा यसो गर्दै।
यसको पोइजन हुन्छ?
हुँदैन यसको त। यो त
तिमीले बारी खन्नुभन्दा धेरै खनेको बारीलाई चाहिँ उमारेछ।
बारीभरि के अरे?
त्यहाँ।
अब अनि थिचिन्छ त, अनि मैले के गर्नु त अनि यो?
आई, खान पनि हिँडेको छ त।
अब कसरी गर्नु त?
पेटभरि।
झन् खन्नको गाह्रो।
पेटभरि माटो हुन्छ।
यसको डुबो डुबो मात्रै हिँड्ने, न त खनेको बारी खत्तम भइगयो भने। कृषि गर्न चाहिँ तिमी खेल्ला रहेछ, नहुने रहेछ।
अनि कहिले कोदालो हान्यो भए पो अनि थाहा हुन्छ।
होइन, त्यो एकै ठाउँमा नटेक्ने के।
कोदालो।
अनि यो खन्ने बेलामा त अनि
कोदालो हान्न त सिक्नु पर्दैन यो। अनि अन्धाले पनि यस्तो खन्छ यो त, झन् मान्छे त आँखा देख्छ यार, होइन बुवा?
अनि यहाँ नटेकिकन चाहिँ कसरी खन्नु के?
हामी पनि टेकेको छौँ त, ठाडो ठाडो गरेर, पातल पातल गरेर।
अब कि त यताबाट हानेर यसरी उल्टो यसरी हान्नु पर्यो।
फर्स्ट टाइम होला कोदालोले मान्छेलाई ताने।
वेट बढाउनु पर्यो अब अलिक।
काम एकदम लागिरहेछ हो।
काम छैन, त्यो भिडियो खिचिरहेको छ।
के भन्नुभएको बुवा? मेरो काम छैन भन्नुभएको?
खनी भए खनी सक्छ अल्छी।
मैले यो पनि काम गरिरहेको हो नि, यहाँ भिडियो बनाइरहेको छु, काम गरेको होइन।
लेजी बोन।
र हेर्नुहोस् हाम्रो सिस्टरलाई कति मेहनत गर्नुहुन्छ। भेनाले देख्नु पऱ्यो नि त यस्तो। हेर हाम्रो दिदी कति मेहनत गरिराख्नु भएको छ यहाँ, हेर्नु भेनाजु।
नचाहिने त कुरा
हो नि, कान्छी नि हो नि गर्दैछ होइन त बुवा?
हो। गर्ने होइन, अल्मल्याउने मान्छे।
ल okay, welcome back to our new खेतालो। हाम्रो बुवाले लिएर आउनुभएको। ल विशाल, यो
यो दाइ। अब खनाइ चम्किलो हो।
हाम्रो
खै दिनु ल।
योभन्दा
दिदी खेताली।
यो यता नि खन्नुपर्ने।
हो, पहिले यतै सर्नु पर्यो।
ए अँ।
केटाकेटी दुइटालाई खेतालो भन्छ कि केटीलाई चाहिँ खेताली भन्छ?
खेताला भन्छ, खेताली र खेताला त्यसो मेल र मेल हुन्न।
हो र?
खेताला भने सिद्धियो, मेल फिमेल छुट्याउनु त।
हो, खेतालो भनेपछि सक्यो।
सिद्धियो।
ल ठिक छ।
बसन्तीले त घरमा ठगेको, कहिल्यै नगरेको, खालि भिडियो खिचेर यो बाढी माडेर काम गर्ला भने त उल्टो सिधा हुन लाग्यो।
कस्तो राम्रो घाँस छ।
विशालले खनेको थियो कि थिएन पहिला?
ए मैले खदा खने।
गाउँमा खन्छ नि, हामी गाउँमा
किन नखन्ने?
ओके, मैले चाहिँ यो कामबाट गिभ अप दिएँ होइन, म चाहिँ सक्दिनँ। अब दुई चार कोदालो खन्ने बित्तिकै मेरो हातमा ठेला पनि आइसकेछ है। सी, म चाहिँ सक्दिनँ यो, बरु घाँस काट्नुपर्छ क्या।
घाँस काटेर कान्छीले खन्छ। आऊ। नमचिने पिङको सय झर्का भनेर सुनेछौ, त्यही हो।
हो, नमचिने पिङको सय झर्का भने त्यही उखान सही हो।
आएको कुरा नगर्नु नि, फेरि काटिरहेको
एकछिन गर्नु छ, एङ्गल एङ्गल।
बसन्तीले मजाले जोगाउनुपर्छ।
तर होइन, काम नगर्ने त होइन कि, तर ट्राई चाहिँ सबै गर्छु, सक्ने नसक्ने भन्ने कुरा मात्र हो।
ट्राई गरेपछि नसक्ने भन्ने कुरा हुन्छ।
अब जिन्दगीमा पहिलोचोटि घाँस काट्दाखेरि अनि के गर्नु त, लाइफमा फर्स्ट टाइम होला यस्तो।
सबै भुत्ल्याऊ तिमीले। के पर्छ त?
मेरो ज्यान सिलसिलायो।
खेती किसान यस्तो दुःख गरेर ल्याउँछ है पसलेले तरकारी पनि बजारमा गएर के घटाउनु जस्तो लाग्छ है घरि घरि बुवा। कति दुःख हुन्छ।
अझ त धेरै गाह्रो भइसक्यो।
त्यही भएर घटाउनु हुँदैन नि, किसानलाई मार पार्ने हो त, मार पार्नु हुँदैन नि किसानलाई।
किसानले भन्दा नि बिचमा बिचौलियाहरू छ नि, बिचौलियाले खतम गर्छ।
बिचमा बिचौलिया, पसलेले चाहिँ हो क्या, किसानले त रियल तिम्रो भाउ पाउँदैन नि।
किसानले त धेरै मागेको छैन बिचरा, बिचौलियाले खतम गरेछ क्या। बिचमा त्यसै काम नगरेर खाने मान्छेले बिगारेको छ।
सबै बिचमा यो दलालले खतम पार्यो।
बास हाम्रो दिदीले मजाले काट्नु हुँदो रहेछ हौ घाँस त, बा यो हो नि त। अब युएस गइसकेपछि है
एकदम जाँदैन।
खतरा, केही गर्नै पर्दैन।
केही गर्नै पर्दैन, सबै रुखमा फलिरहेको छ, टक्क टिपेर पैसा कहिले आउँछ र टिप्छ भनेर बसिरहेको छ।
हेर्नुहोस् हाम्रो दिदी कति मेहनत गर्नुहुन्छ बा। त्यसै दिदीलाई सबले हेपेर गाली गरेर नहुने कि हो भनेको साँच्चै। हाम्रो दिदी बहुत माया लाग्छ मलाई चाहिँ। सबभन्दा एक नम्बरमा हेप्ने जङ्गे हो।
हात चलाउने होइन, मुख मात्रै चलाउने हो।
चलाउने बुवा। ल हेर्नुहोस् हाम्रो बुवा यहाँ यस्तो यङ हुनुहुन्छ अझै पनि है,
खतरा, यस्तो बुढो मान्छेलाई यङ भने जस्तो भने।
खतरा यङ यङ हो। हाम्रो बुवा एकदम झिल्के हुनुहुन्छ त्यहाँ हेर्नु, सुजदेखि लिएर क्याप है। यता यहाँ टिकटक बनाउने रे फेरि यहाँ। ल हेर्नुहोस् भनेको टिकटक खन्दा।
अब एउटा नाङ्लो जत्रो बारी खन्दाखेरि रिँगटा लाग्यो भने
यो नाङ्लो जत्रो बारी छ त यो। ल हेर्नुहोस् त, यो नाङ्लो जत्रो छ होला यो बारी। नाङ्लो जत्रो बारी खनेर रिङ्गटा लाग्यो रे विशाललाई। ल अब हाम्रो बारीमा पनि पुरै अर्ग्यानिक अर्ग्यानिक चिज फल्ने भयो। के के रोप्ने दिदी अब यहाँ बारीमा भन्नुहोस् त?
भरिभरको सबै रोप्ने,
अब नाम होला नि त तरकारीको। हजुरलाई मनपर्ने मसरुम होइन?
साग रोप्ने, ढुङ्गा रोप्ने। मौसम कहाँ हुन्छ यस्तोमा।
मसरुम।
झिक्नु पर्दैन।
अब हेर्नुहोस् है, यहाँ अल्छी मान्छेले चाहिँ कसरी छुट्याउने भन्दाखेरि खन्दाखेरि
उहीँ नजिक नजिक खन्यो, एक ठाउँमा हान्यो फेरि अर्को ठाउँमा टाढा नहान्ने, उहीँ नजिक नजिक हान्ने के।
अब दुईजनाले यहाँ खनिरहनु भएको छ, अल्छी र नअल्छी। अब यहाँ भिडियोमा छुट्याउने, आफै छुट्याउनुहोस्।
ल छुट्याउनुहोस्, आफै छुट्याउनुहोस्।
जसले खन्छ नि चपरा, चपराले नि तान्ने मान्छे चाहिँ अल्छी हो है। त्यहाँ हेर्नुहोस्, मैले अहिलेसम्म देखेको थिइनँ खन्दाखेरि चपराले नि मान्छे तानेको चाहिँ, तर आज यहाँ चपराले मान्छे तानिरहेछ है।
आज देखियो। बसन्ती सिधा जानु कि सिधा।
म सिधा गर्छु
ल
ऊ हेर,
सिधा गर्छु भनेर उता गयो।
अल्छीको बात जैसीले जान्दैन भन्थ्यो, हो रहेछ।
म यताबाट खन्छु नि त।
होइन त्यहाँ उल्टो हुन्छ। ओइ मात्रै खन्दै अगाडि बढे नि हुन्छ। ल ऊ अगाडि उखु रुखतिर
ऊ हेर्नुहोस्, उसले नि तानिरहेछ, चपराले मान्छेलाई तानिरहेछ, मान्छेले चपरालाई तान्नुपर्ने।
ल हेर,
दिदी आज भोलि अलि नक्कली हुनुभएको छ है, पुरै लिपस्टिक पनि थरी थरीको लाउनुहुन्छ खै। अनि सोध्नुहुन्छ कस्तो देखाएको छ बसन्ती, कस्तो देखाएको छ भने घरि कालो, घरि रातो, घरि पिङ्क है। ओके, हाम्रो खन्ने कार्यक्रम जारी भइरहेको छ है। अब के गर्नु अब यसपछि हामीले के बिउ छर्ने हो? ए मल छर्ने। अब यसपछि हामी मल छर्छौँ भोलि। मल छरिसकेपछि बिउ। To be continue, peace as always है त। Enjoy each and every moment. Till then, see ya.
यहाँ बुवाले खाने बनाउनु।
बा के हो बुवा यस्तो? ल हेर्नुहोस्, चल्दो बल्दो हाम्रो युवा। ल हेर्नुहोस्, मलाई गाली चाहिँ नगर्नु मैले यस्तो भन्यो भनेर होइन, यहाँ भिडियो हेर्ने मान्छेहरूलाई भनेको फेरि मैले, किनकि फेरि कमेन्ट त के के आउँछ आउँछ, बुढा मान्छेलाई खन्नु लाएर हाँ आफू चाहिँ भिडियो बनाउँदै बस्ने भनेर दिइहाल्छ फेरि कमेन्टमा।
भन्न त बस्नु
तर बुवालाई नि एक्सर्साइज हुन्छ नि त, किन हिँडिराख्नु पर्यो? थकै लाग्यो बुवा? ओके, हाम्रो अर्को यङ प्रतिस्पर्धी आउनुभयो लड्नलाई, फिल्डमा उत्रिँदै हुनुहुन्छ मिसेस अनिता सिंह ठकुरी राणाभाट। कतिवटा थर भयो? हाम्रो एकजना खेलाडी फिल्डबाट बाहिर उत्रिनु भएको छ। ल हेर्नुहोस्, हाम्रो दावेदार खेलाडी फिल्डबाट बाहिर उत्रिनु भएको छ अहिले, थकाइ लाग्यो अरे उहाँलाई होइन। हाम्रो यता दुईजना खेलाडी यता लडाकु यता हुनुहुन्छ, अर्को खेलाडी यता। ल अर्को खेलाडी पनि हाम्रो मैदानबाट बाहिर निस्किसक्नु भएको छ है। हाम्रो दावेदार दुईजना दावेदार फिल्डबाट बाहिर उत्रिनु भएको छ। अब हामीसँग दुईजना दावेदारहरू हुनुहुन्छ। ल हेर्नुहोस्, मलाई ठग भन्दै हुनुहुन्छ यहाँ, तर मैले ठगेको होइन।
काम गर्ने मान्छेलाई अल्मल्याउने मात्रै
काम गर्ने मान्छेलाई मैले अल्माइलाए त छैन नि।
ठेला उठिसक्यो।
ल हाम्रो एकजना अर्को खेलाडीको नि यहाँ ठेला उठ्यो अरे। ल हेर्नुहोस्, गाह्रो छ। हाम्रो टोलीहरूले चाहिँ अब लगभग लगभग हामी खेलको अन्तिम नतिजातिर आइपुगेको छ। मैले हामी के भन्नुभएको महोदय?
यो बारीलाई खमार्ने काम मात्रै गरेको छ, खमार्ने काम।
हाम्रो बाहिर बसिरहने खेलाडीहरू एकदम उत्साहित हुनुहुन्छ, एकदम कहिले मेरो पाला आउँछ आउँछ भनेर।
होइन यसो गर, भिडियो।
हाम्रो दुईजना खेलाडी एकदम कम तयार हुँदै हुनुहुन्छ। हाम्रो खेलाडीको हतियार अलि राम्रो भएन छ योपालि। अर्को खेलाडी मैदानमा उत्रिन लाग्नुभयो।
हुँदैन त्यो भाँचियो कि अघि खन्दाखेरि।
केही उपाय लाउँदै हुनुहुन्छ हाम्रो अर्को खेलाडी, कसरी जुत्ने, कसरी सामना गर्ने भन्ने विषयमा अनुसन्धान गर्दै हुनुहुन्छ, हातमा हतियार लिएर। पछाडिबाट हुटिङ आउँदैछ ओहो गर्दै।
यो सकिएको अवस्था।
ओके ल फाइनली अब सबै दुश्मनहरूलाई सिधायौँ हामीले।